तपाईहरूको अथवा जसको पनि कुल देवता र कुल देवी हुने गर्दछन् र कुल देवता रिसाए भन्ने पनि हुन्छ अथवा कुल देवता खुसी भए भने घरमा सुख शान्ति समृद्धि हुने गर्दछ भनिन्छ। यस्तै गरी खुसी छन् अथवा चाहिँ रिसाएका छन् आफ्नो कुल भन्ने यहाँहरूले जान्नको लागि के गर्नु त भने तपाईहरूको कुल देवता रिसाएको छ कि अथवा चाहिँ खुसी भएको छ कसरी थाहा पाउने? यहाँहरूले के गर्नु भने सोमबार बेलुका एउटा चाहिँ सुपारीको पात लिने र त्यसमा बेसारको पेस्ट लगाउने, सुपारीको पातलाई आफूमाथि घुमाउने, 7 पटक घुमाउने र घरको ढोकाको चौकोसमा उल्टो पारेर राख्नु र भाँडोले छोपिदिनु। त्यसो गर्दाखेरि बिहान चाहिँ हेर्दाखेरि यदि बेसार रातो भएको छ भने त्यो परिवारका सबै देवी देवताहरू रिसाएका छन् र यदि बेसार सेतो छ भने त्यो परिवार देवी ताकि कुलदेवी रिसाएकी छन् भन्ने बुझ्नु। यसी बेसार जस्तै पहेँलो भएर पानको पातको टुक्रा बनेको छ भने यो तपाईको घरमा काला जादुको प्रभाव छ है, नकारात्मक दृष्टि छ है भन्ने बुझ्नु। र यदि बेसार बेसार जस्तै छ र पानको पात पनि ठिकठाक छ भने तिम्रो परिवारका सबै देवी देवताहरू खुसी छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। यो तान्त्रिक उपाय हो। यहाँहरूले यो चाहिँ आफैले प्रयोग गर्न सक्नुहुनेछ। धन्यवाद।